आज हामीसँग हुनुहुन्छ गोर्खा क्षेत्र नम्बर 1 ख का स्वतन्त्र उम्मेद्वार राजेन्द्र पराजुली। राजेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
र आज हामी तपाईँको अफिसमा आएका छौँ है। अनि विशेषतः यो चाहिँ अब चुनावको माहौल तातिराख्दाखेरि तपाईँ पनि लगभग लगभग बिजी हुनुहुन्छ होला है। यो बिचमा अब तपाईँको के कस्ता खालको चाहिँ कार्यक्रमहरू चलिराखेको छ, कतिको चाहिँ बिजी हुनुहुन्छ, समय कसरी बितिराखेको छ अहिले?
हजुरले सोध्नुभएको कुरा एकदम ठिक हो, क्वेसन राख्नुभयो राम्रो हो। म यसरी नै बिजी मान्छे, एउटा म आफै व्यवसाय होइन, व्यवसाय भनेपछि त्यसमा झन् एकदमै बिजी फिल नै पऱ्यो।
हजुर
त्यसपछि दोस्रो नम्बरमा म एउटा समाजसेवा पनि हो होइन, समाजको हरेक चाहिँ एउटा पीडाहरूमा मलमपट्टि लाउने कामहरू गरिराखेको हुन्छु।
हजुर
र अर्को कुरा अहिले एउटा राजनीतिक क्षेत्रमा नि अलिकति घुमिराखेको छु र यसै कुराहरूमा चाहिँ म अहिले बिजीको कुराहरूभन्दा चाहिँ म अहिले यही तिनवटा कुरामा चाहिँ व्यस्त नै छु म अहिले।
हजुर, व्यस्त नै छु भनौँ न।
हजुर
ओके, अनि जस्तो अब चुनाव एकदमै नजिकमा छौँ होइन, लगभग 30-35 दिन बाँकी होला हामीसँग होइन, मङ्सिर 4 नजिकै छ।
हजुर हजुर हजुर
यो बिचमा तपाईँको क्षेत्रबाट चाहिँ अब के अरे अपोनेन्टहरू पनि छन्, त्यत्तिकै तीव्र गतिमा लागिराखेका होलान्।
हजुर।
अनि तपाईँले त्यो फिल्डका जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूसँग पनि भिजिट गरिराख्नु भएको होला, के छ तपाईँले चाहिँ सबै ठाउँसम्म पुगिसक्नु भएको छ कि के छ?
विगत म अहिले निरन्तरता म त्यो अहिले गोर्खा जिल्लाको 94 वार्डमा म हिजो एउटा कुनै उसमा बस्दा म 94 वार्डमा चाहिँ मैले सबै घुमिराखेको छु। त्यहाँको हरेक भूगोलहरू सबै त्यहाँको चाहिँ अस्तव्यस्तहरू सबै बुझिराखेको छु। त्यहाँको हरेक आदरणीय मेरो बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरू होइन, पछाडिको जनजाति महिला मुस्लिम हरेक कुराहरूको त्यहाँको अवस्थाहरू अस्तव्यस्त भइराखेको र हरेक समस्याहरू भइराखेको ती सबैजनाको मैले चाहिँ बुझिराखेको छु। र म हरेक वार्डहरूमा हरेक गाउँहरूमा प्रायः म गइरहेको छु। म 12 महिनामा केही गइनँ भने पनि म 5-6 महिना चाहिँ म चाहिँ उतै जिल्ला नै म बिताइराखेको छु। र म दुईवटा कारणले बिताएँ, एउटा चाहिँ तपाईँको मेरो अब आफ्नै जिल्ला घर हुँ होइन, दोस्रो म एउटा समाजसेवी भएको हुनाले हरेकको अब तपाईँको चाहिँ कहीँ मान्छे अब भिडभाड लडिराखेका हुन्छन्, अब गाडी अहिले पनि कतिपय मान्छेहरूको त्यहाँ चाहिँ गाडीको कस्तो हो त बस भन्दाखेरि तिनीहरूले देख्न नसकेका अवस्था पनि छन्।
हजुर
बसबाट झरेर 5-7 दिन लगाएर जानुपर्ने, यहाँभन्दा अगाडि अझ केही 1-2 वर्ष अगाडि त 8-9 दिन पनि लाग्थ्यो। हाम्रो चाहिँ त्यस्तो विगत एकदम दुर्गम क्षेत्र छ हाम्रो गोर्खाको उत्तरी बेल्ट भने चाहिँ तपाईँको चाहिँ धार्चे र चुन्दुम्री भने चाहिँ तपाईँको लार्केबास उता तपाईँको चाइना बोर्डरसम्म पर्छ।
हजुर,
र त्यो ठाउँसम्म म आफै पुग्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ एकदम दुर्दशा नै, त्यहाँ तपाईँको चाहिँ अब लडिहाल्यो भने पनि मान्छे चाहिँ हरायो भने खोज्न जाने अवस्था छैन होइन, त्यस्तो विगत ठाउँहरू छ।
एकदम एकदम
त्यस्तो ठाउँमा चाहिँ तपाईँको विगत हिजोदेखि चाहिँ तपाईँको एउटा राजनीतिक दलहरू भनौँ या चाहिँ हिजोदेखि अब तपाईँको पञ्चायतकालीन चाहिँ तपाईँको पञ्चायत फालेर प्रजातन्त्र ल्याएर गाउँ यो देशमा केही परिवर्तन हुन्छ कि भनेर चाहिँ हामीले विगत अब 30 वर्षसम्मको हेरिसक्यौँ हामीले त होइन।
हजुर
त्यो हेरिरहँदाखेरि त्यहाँको चाहिँ परिवर्तन भनेर चाहिँ अहिलेसम्म त कसैले कुनै मुद्दामा उठाउन सकेन। यदि मुद्दा कहीँ निकालिहाल्यो भने भाषणमा मात्रै सीमित र एउटा घोषणापत्रमा मात्रै सीमित बनाइदियो।
हजुर,
र त्यहाँको उत्तरी बेलको न शिक्षा न स्वास्थ्य न बाटो न कुनै पनि कुराहरूमा चाहिँ कसैको एजेन्डाहरू त्यहाँ चाहिँ लिएर जान सकेको छैन भनेदेखि आज ती गाउँहरूमा चाहिँ म सबै ठाउँमा पुगेको र त्यहाँको सबैको पीडाहरू त्यहाँको सबैजनाको दुःखहरू चाहिँ मैले चाहिँ देखिरहेको छु र मैले बुझिरहेको छु र मैले के गर्नुपर्छ गर्ने त्यो सबै मैले कुराहरू ती एजेन्डाहरू मैले बनाइसकेको अवस्था छ।
त्यही त देख्नुभएको छ। राजेन्द्रजी, हजुर आफैमा पनि अहिले व्यवसायी हुनुहुन्छ होइन?
हजुर हजुर
अनि मेरो चाहिँ एउटा प्रश्न छ, जनताले पनि सायद त्यो जान्न खोजेका होलान् होइन।
हजुर
सेवा गर्नको लागि चाहिँ अनेक तरिकाहरू पनि छन्, तपाईँले व्यवसाय गरेर पनि सेवा गरिराख्नु भएको थियो, तर यो अन्तरालमा आएर चाहिँ तपाईँले जसरी राजनीतिमा कदम राख्नुभयो, मेरो सवाल यो छ कि तपाईँ राजनीतिमा चाहिँ किन त व्यवसायी भएर?
हजुर हजुर। व्यवसाय गरेर त हो, हिजोदेखि म एकदम निरन्तरता अहिले 25-26 वर्ष भयो मैले व्यवसाय गरेको। मैले व्यवसाय गर्दाखेरि पहिला मैले राजनीतिमा मैले 46-47को आन्दोलनदेखिबाटै सुरु गरेको थिएँ मैले। तर मैले त्यो बिचमा चाहिँ मैले किन अलिकति ब्याक भयो अथवा त्यहाँ किन छोड्यो भन्दाखेरि म आफू परिवर्तन नभइकन समाज परिवर्तन गर्न सक्दिनँ, म आफ्नो खुट्टा नटेकिकन अर्कालाई टिकाउन सक्दिनँ र सधैँभरि जनतालाई नै जनताको पसिनालाई चाहिँ चुसेर एउटा चाहिँ तपाईँको जुगा बनेर राष्ट्रको ढुकुटीलाई चाहिँ चुसेर रगत पिएर मात्रै जनताको पसिना अथवा जनताले तिरेको ट्याक्सलाई आशा गरेर हिँड्ने जुन हाम्रो यहाँदेखि एउटा चलन एउटा चल्ती चलिरहेको अवस्था छ र देश एउटा खोक्रो बनाइरहेको छ, यो सबैलाई चाहिँ थाहा भएकै कुरा हो, त्यो मैले भनिरहनु पर्ने कुराहरू छैन।
हजुर। एकदम एकदम।
त्यही भएर मैले विगत यो 20-25 वर्षको अन्तरमा मैले आफ्नो व्यवसाय गरेर अहिले 800-900 जनालाई रोजगार दिएको त्यो जुन मलाई फुल अनुभव छ र मैले केही राष्ट्रहरू पनि मैले घुमेको एकदम अनुभव छ र हिजो विगतदेखि मैले एउटा गर्दै आएको एउटा जुन अनुभव छ र यो व्यवसाय गरेर म जुन सफल हुन सकेँ नि, यसरी नै मैले आम नागरिकलाई अथवा हरेक बेरोजगारलाई रोजगार दिन सकिन्छ र त्यहाँ चाहिँ हरेक घरेलु उद्योगहरू खोल्न सकिन्छ, त्यहाँ विभिन्न किसिमको चाहिँ उत्पादनहरू त्यहाँ निकाल्न सकिन्छ, हामीसँग विभिन्न जातिका जडीबुटीहरू छ त्यसलाई प्रशोधन गर्न सकिन्छ, अनि हामीसँग एकदम सुन्दर हिमालहरू छ त्यहाँ पर्यटन हब बनाउन सकिन्छ भनेर विभिन्न किसिमको एउटा सोच हो।
हजुर। हजुर।
अनि म व्यवसाय गरेर यहाँ बसेर कुरा चाहिँ काटिरहने, हाम्रो विकास भएन भन्ने, हामी जस्ता व्यवसायीहरू, हामी जस्ता बुझेका मान्छेहरू चाहिँ सहर केन्द्रित भएर सहरमा आएर बस्ने, आफ्नो जिल्लाहरू, आफ्नो गाउँहरू, आफ्नो ठाउँहरू चाहिँ जस्ताको तस्तै छ क्या।
हजुर।
हेर्नुहोस्, हिजो दिन विगत 30-31 वर्षसम्म पनि कसैले केही गर्न सकेन र त्यहाँ गर्छु भनेर अगाडि आउने मान्छे पनि भएन।
हजुर। हजुर।
अनि त्यो भएको भएर यो व्यवसाय गरेर त एउटा यो मेरो यो एक किसिमले भन्नु भने यो त एउटा सिस्टममा चलिसक्यो।
एकदम। हजुर।
अर्को किसिमले भन्नु पर्दाखेरि चाहिँ म मात्रै एउटा चाहिँ यहाँ रमाएर म मात्रै चाहिँ यहाँ एउटा चाहिँ भनौँ न एउटा किसिमको चाहिँ व्यवसाय भने म मालिक मात्रै बनेर चाहिँ अरूलाई चाहिँ तपाईँको चाहिँ भनौँ न विभिन्न किसिमको कुरा काटेर बस्नु उपयुक्त हुँदैन।
हजुर।
म जस्तो एउटा बुझेको त्यो ठाउँमा चाहिँ म जस्तो साथी, म जस्तो मेरो ब्याजीहरू अथवा मेरो भाइ साथीहरू चाहिँ हरेक आम दाजुभाइहरूको चाहिँ बाबुआमा जस्तो चाहिँ मेरै बाबुआमा जस्तो कति दुःख पाए होलान् होइन, म जस्तो साथीहरू कति दुःख पाएको होलान् भनेर चाहिँ मैले त्यहाँ केही गर्छु, त्यहाँ परिवर्तन ल्याउँछु।
एकदम। हजुर।
त्यो ठाउँलाई चाहिँ म केही उही हामीले अहिलेसम्म चाहिँ धेरै भन्छ नि सुखी नेपाली समृद्धि नेपाली भन्ने नारा चाहिँ त्यस्तो लिएर आएको छ। तर मैले सबै त गर्न नसकौँला, तर एउटा वेब एउटा चाहिँ गोरेटोमा खाका चाहिँ कोरेर मैले विगत यो आउने 5 वर्षभित्रमा मैले त्यहाँको हरेक समस्या हल गर्न नसके तापनि केही मलमपट्टि लाएर केही एउटा चाहिँ सुधारेर त्यहाँ चाहिँ तपाईँको एउटा चाहिँ ट्र्याक गर्न सफल हुन्छु भनेर चाहिँ म आँटेको हो यो व्यवसाय छोडेर।
गोर्खाको माथिल्लो भागहरू लगभग लगभग विकट नै छ होइन?
छ
तपाईँले अनुभव पनि गर्नुभएको छ।
छ
बर्खाको समयमा त त्यहाँ मान्छे जानै सक्ने स्थिति छैन।
सक्दै छैन छैन।
तपाईँले त्यो सबै कुरा बुझ्नु भएको छ त्यहाँको वस्तुस्थिति।
हजुर हजुर
त्यस्तो ठाउँलाई तपाईँले नेतृत्व गर्छु भनेर भन्दै गर्दाखेरि तपाईँसँग त्यहाँको वस्तुस्थितिलाई बुझेर तपाईँले भोगेका देखेका कुराहरूसँग रिलेट भएर तपाईँले बनाएका एजेन्डाहरू के छ त?
हजुर हजुर।
यसो जनतालाई बताइदिनुहोस् न।
हो, अब एजेन्डा नै भन्नुपर्दा नि मैले त अघि नै तपाईँहरूलाई भनिसकेको छु होइन, किनभने यो भाषण एजेन्डा मात्रै भनेर घोषणापत्र मात्रै बनाएर देखाएर सुनाएर हुने होइन, त्यो गरेर देखाउने चिज हो होइन।
हजुर। हजुर।
मैले भनेको कुरा समृद्धि भन्ने जसको मुखबाट आएको थियो अहिले सबैको मुखमा समृद्धि नारा मात्रैमा सीमित भयो नि होइन, सुखी नेपाली समृद्धि नेपाली नारा मात्रै सीमित भयो नि।
हजुर। हजुर।
अनि हामीसँग चाहिँ भन्ने नि कतिजनाले 40 लाख युवाहरूलाई हामी यहीँ रोजगार दिन्छौँ पनि भने आखिर तिनीहरूको प्लान के हो त, तिनीहरूको एजेन्डा के हो त, तिनीहरू कहाँ के गर्ने भनेको तिनीहरूको के चाहिँ सोच छ त, तिनीहरूको त केही पनि छैन।
हजुर। हजुर। हजुर।
आखिरमा चाहिँ मुखले मात्रै भाषणमा सीमित भयो।
एकदम।
हामीसँग त मैले त अहिले विगत 25 वर्षसँग गरेको एउटा अनुभव त मसँग छ होइन, सामान्य है यो चाहिँ।
एकदम।
तर मैले अहिले पनि चाहिँ आकाशकै तारा खसाल्छु भन्न खोजेको त होइन, तर पनि मसँग हरेक किसिमको एजेन्डा छ।
होइन।
तर अहिलेको हाल गर्नुपर्ने समस्याको समाधान गर्नुपर्ने चाहिँ तुरुन्तको त्यहाँको चाहिँ एउटा चाहिँ तपाईँको मोटर बाटो होइन, दोस्रो शिक्षा, तेस्रो स्वास्थ्य, चौथो त्यहाँका चाहिँ विभिन्न जातका हामीसँग चाहिँ भएको जडीबुटीहरूको चाहिँ प्रशोधन र पाँचौँमा त्यहाँको चाहिँ तपाईँको हामीसँग डाँडैभरि सबै एकदम सेताम्मै भएको एउटा हिमाल, गणेश हिमालदेखि मनासलु हिमालसम्मको एउटा चाहिँ एउटा पर्यटन हब बनाउने मेरो एउटा ठुलो योजना छ।
हजुर। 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 हजुर।
त्यो भयो भने हामीले कम्तीमा पनि गोर्खा जिल्लाको हरेक युवाहरूले त्यहाँ रोजगार पाउने सम्भावना हुन्छ र हामी होला अहिले तपाईँको अर्थतन्त्रको यस्तो समस्या पर्थेन होला होइन र भनेदेखि त्यहाँको चाहिँ माथिको उत्पादन भएको चिजलाई बजार व्यवस्थापन गर्न सक्दिने हो भने त्यहाँ धेरै युवाहरूले रोजगार पाउँछन्।
हजुर। हजुर। हजुर।
हेर्नुहोस्, यो त सामान्य मात्रै हो हेर्नुहोस्, त्योभन्दा त ठुला ठुला एजेन्डाहरू मसँग छन् हेर्नुहोस्, किनभने मसँग त त्यो अनुभव छ।
हजुर। एकदम। हजुर।
अहिलेका नेताहरूले नगरेको यिनीहरूले भाषणमा मात्रै सीमित गरेका होइन, अहिले खालि पैसाले चुनाव जितेका होइन, केही हिजोको राजा महाराजा मात्रै बन्न खोजेका।
हजुर। हजुर।
म त केवल एउटा जनताको सेवा गर्नलाई, सेवा गर्नको निम्ति उहाँहरूको एउटा चाहिँ नोकर बन्नको निम्ति म जाँदैछु। म त्यहाँ चाहिँ आम जनताले मलाई चाहिरहेको भएर म चाहिँ त्यो क्षेत्रमा चुनावमा उम्मिँदैछु र मैले व्यवसाय छोडेर पनि म त्यो ठाउँमा जाँदैछु।
हजुर। हजुर।
मैले ती व्यवसायहरू चाहिँ मेरो आफ्नो फ्यामिलीहरूलाई हस्तान्तरण गरेर म चाहिँ समाजको सेवा गर्नलाई चाहन्छु।
हजुर। यहाँनिर चाहिँ जस्तो अब तपाईँको एजेन्डाहरू सुन्दै गर्दाखेरि पर्यटन प्रवर्धनका कुराहरू आए होइन, अनि मोटर बाटो लगायतका जति पनि घरेलु साना उद्योगहरूलाई पनि प्रोत्साहन गर्ने कुराहरू तपाईँले लेख्नुभयो होइन, जडीबुटीहरू चाहिँ खेर गइराखेका छन् भन्ने कुराहरू गर्नुभयो।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ तपाईँको पहिलो कदम चाहिँ के रहन्छ त्यसको लागि होइन?
मेरो पहिलो कदम भने अब मैले अघि नै भनिसकेको छु नि त मैले होइन, सुरुमा बाटै बिना त विकास हुँदैन, बाटो बिना विकास त भएन नि त।
हजुर हजुर
त्यो ठाउँमा अहिले पनि त तपाईँको मैले अघि नै भने बस नदेखिने होइन, कस्तो छ बस भन्ने कुरो नि त मान्छे अझै पनि छन् होइन।
हजुर
पहिला त तपाईँको सडकै चाहिँ अब त्यसको लागि मैले यो 5 वर्ष चाहिँ तपाईँको सामा साम्दोसम्मको चाहिँ त्यो मोटर बाटोको चाहिँ मैले पहिलो प्राथमिकता मैले त्यो मोटर बाटोले दिनुपर्छ।
हजुर
त्यहाँ जतिसुकै उत्पादन भए पनि मोटर बाटो भएन अरू सम्भव छैन। अहिले एउटा बिरामी भयो भने पनि 3 दिनदेखि 4 दिन लाग्छ हेलीलाई चाहिँ तपाईँको त्यो त्यहाँ वेदर त्यहाँको चाहिँ स्वीकृति लिनको निम्ति विभिन्न किसिमको चाहिँ अब टेक्नोलोजीहरूदेखि प्राविधिकहरूको हरेक कुराहरू छन् त्यहाँ होइन।
एकदम हजुर
त्यहाँ तपाईँको चाहिँ एउटा उपचार नभएर मान्छे मरिरहेको अवस्था छ।
हजुर
कतिपय त मैले नै एउटा बिरामीलाई ल्याएर उद्धार गर्ने बेला 3 दिन त म एयरपोर्टमा बस्नु पऱ्यो होइन।
हजुर
भने पहिला चाहिँ बाटोकै समस्या छ। हेर्नुहोस्, मैले छिटोभन्दा छिटो त्यहाँको बाटोको चाहिँ मैले पुर्याउने त्यो प्रतिबद्धता म जाहिर गर्छु।
एकदम हजुर
त्यसपछि बाँकी योजना भने त तपाईँको त जब तपाईँको एउटा ढोका खुल्छ त्यहाँबाट ढोकाबाट छिर्न पाएपछि बाँकी योजना भने त त्यहाँबाट त अटोमेटिक आउने चिज हो त्यो।
हजुर।
हेर्नुहोस्।
जस्तो तपाईँसँग योजना पनि छ, जनताले तपाईँलाई मन पनि पराउँछन् होइन, व्यवसाय गर्दा गर्दै तपाईँले सेवा पनि गर्नुभएको हो, तर तपाईँ चाहिँ एउटा पार्टीबाट नभएर स्वतन्त्र उम्मेदवार चाहिँ किन बन्नुभयो?
हजुर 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 हजुर। हो, तपाईँले यो चाहिँ एकदम अझ घतलाग्दो प्रश्न तपाईँले सोध्नुभयो। किन भन्दाखेरि स्वतन्त्र भने चाहिँ एउटा साझा हो।
हजुर हजुर
म तपाईँको सबैको मान्छे हो नि त होइन।
हजुर
म सबैको चाहिँ एउटा भाइ छोरा होइन नाति, अब आफ्नो एउटा एउटा नातामा चाहिँ अब हाम्रो प्रचलन त्यो छ नि एउटा होइन, त्यो नातामा गनिएको मान्छे म।
हजुर हजुर हजुर
र अर्को म त तपाईँको एउटा समाजकै काम गर्न खोजेँ नि त, म त कुनै पार्टी एउटा व्यक्तिको कसैको झोले कसैको केही बनेर चाहिँ गर्छु भन्न खोजेँ त होइन त अहिले आएर होइन, मैले त बुझेँ नि त सबै थोक होइन।
हजुर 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 हजुर
त्यसपछि अब तपाईँको चाहिँ त्यहाँ अहिलेसम्म नेताबाट अथवा पार्टीबाट चाहिँ चलेको भए त्यो नेताको अधीनमा चल्न पर्ने होइन।
हजुर
म स्वतन्त्रबाट जाँदा त मैले स्वतन्त्र काम गर्न पाएँ नि, कसैको दबाबमा त रहन परेन नि।
एकदम
हिजो मैले सेवा सुविधा हरेक जे जे काम गरेँ पनि त्यो ठाउँमा गएर त म एउटा व्यक्तिले गरेँ हो नि त, मलाई कुनै नेताले मलाई दिएको नि होइन, कुनै पार्टीले दिएर गरे त होइन नि त।
हजुर हजुर
मेरो विवेकले मेरो दिमागले चाहिँ देखेर त्यहाँको चाहिँ पिछडेको वर्ग, त्यहाँको चाहिँ स्कुलको विद्यार्थीहरू हरेक कुराहरू चाहिँ उनीहरूलाई आवश्यक परेको सामग्रीहरू दिने त, त्यो त मैले एउटा व्यक्तिगत रूपमा मेरो आँखाबाट देखेर मेरो आत्माबाट देखेर मेरो उनीहरूको चाहिँ एकदम दुःख पीडाहरू देखेर केही मलमपट्टि लगाउन सके त म व्यक्तिगत रूपबाट हो नि त होइन।
हजुर एकदम
त्यो कुनै पार्टीले मलाई गराएको त होइन नि। भोलि पनि पार्टीबाट चाहिँ म चुनाव लड्दै गर्दाखेरि अथवा पार्टीको दबाबमा परेर मैले काम गर्न पाउँदिनँ नि। मैले आएको बजेटहरू त तपाईँको विभिन्न किसिमको चाहिँ अहिलेसम्म चाहिँ अहिले एउटा पालिकामा चाहिँ तपाईँको 50-60 करोडसम्म बजेट गएको हुन्छ, ती कहाँ गएको त आखिर यहाँ त उयो बर्खा भदौको भेल चाहिँ बगेर मात्रै गएको छ नि।
एकदम
त्यही राजनीतिक दलका चाहिँ दबाबमा परेर तिनीहरूकै कार्यकर्ताहरू त्यसमाकै झोलियालाई चाहिँ पाल्दैमा हेर्नु भएको 7 लाखको चाहिँ बजेट पार्यो, तपाईँको 2-3 लाख उनीहरूले खान पऱ्यो, 1-1.5 लाख जति ट्याक्स भनेर त्यहीँ फिर्ता तिर्नु पऱ्यो, अनि बाँकी त्यहाँ चाहिँ यसो अलिअलि ढाकछोप गरेर धुलो उडाएर सिद्ध्याउने त हो नि।
हजुर
अरूसँग अहिलेसम्म के काम भयो? अहिले विगत 5 वर्षसम्मको त्यो बजेट हेऱ्यो भने त हरेक ठाउँमा त पिजै पिच भएर जाने बजेट गइसकेको अवस्था छ होइन।
हजुर
त्यसको अनुगमन खोइ तपाईँको अहिलेसम्म भएको तपाईँको सङ्घका संसद, तपाईँको प्रदेशका संसदहरू कुन चाहिँ अनुगमनमा बसेर, कुन चाहिँ कमिटीमा बसेर, कुन चाहिँ वडासम्म, कुन चाहिँ टोल स्तरसम्म अनुगमन गएको छ होइन?
हजुर
कोही त गएको छैन। यही छाया फायामा मिले भएर भागभन्डा मिले भएर अनुगमन नभए त हो। तपाईँको चाहिँ वर्षमा त्यत्रो चाहिँ 17-18 खरबसम्मको बजेटहरू आउँछ, कति सिद्धियो कति बाँकी छ अनि किन बाँकी हो त्यसो लेखाजोखा अहिलेसम्म कसले राख्न सक्यो?
हजुर
त्यो त छैन होइन।
छैन।
अनि हामीसँग अहिले चाहिँ तपाईँको आयात कति भयो, निर्यात कति भयो त त्यसो टक्कर दिन कसले खोजेको त होइन? निर्यातमा तपाईँको कसले जोड गरेको त? छ त छैन नि, खालि हामी चाहिँ आयात मात्रै गरेको छौँ। अनि कहाँबाट देश धनी हुन्छ? अनि नारा चाहिँ सुखी नेपाली भन्ने, समृद्धि नेपाली भन्ने, अनि ती युवाहरू चाहिँ विदेशबाट रोक्नलाई चाहिँ हामी पहल गर्छौँ भन्ने, अनि तिनीहरूको एजेन्डा के हो त? भएको चिज चाहिँ कुहिएर गएको छ। मैले भने सुनको थाल छ तर माग्न पऱ्यो होइन, किन त भन्दाखेरि अब कुरो त त्यहाँ छ नि त होइन।
हजुर
हामीसँग विभिन्न किसिमको तामा खानेदेखि हरेक छ। जस्तै बुढीगण्डकी आज कति वर्ष भयो होइन, आज तपाईँ हाम्रो चाहिँ एउटा निवेक गरेर हरेक गरेर कमाएर एउटा अफिस जानलाई सवारी साधन किनेको छौँ, त्यसको एउटा 1 लिटर बराबरको तेलको पैसा कति तिरेछौँ होइन? ती पैसाहरू चाहिँ कहाँ गयो त? अनि आयल निगम फेरि घाटामा कसरी जान्छ? आज बुढीगण्डकीको नाममा त पैसा उठाएको छ होइन, आज बुढीगण्डकी किन पछाडि परेको छ त? यस्ता ठुला ठुला उद्योगहरू चाहिँ पछाडि पर्ने अनि उद्योग धन्दा चाहिँ काम गर्न नखोज्ने, युवाहरूलाई चाहिँ कसरी यिनीहरूले चाहिँ रोक्न सक्ने?
राजेन्द्रजी, अर्को चाहिँ मेरो के प्रश्न छ भने नि, जस्तो तपाईँ स्वतन्त्रबाट उठिराख्नु भएको छ, तपाईँले भन्नुभयो साझा हो तपाईँ, होइन, तपाईँलाई धेरै मानिसले चिन्छन् पनि, तर पार्टीकै हिसाबले हेर्ने हो भनेदेखि गठबन्धन छ तपाईँसँग कम्पिट गर्नको लागि, होइन?
हजुर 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 छ छ।
अनि यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ कि तपाईँले जित्छु जस्तो लाग्छ कि के लागिरहेछ तपाईँलाई?
ओहो, तपाईँले त एउटा क्वेसन हेर्ने हो भने एउटा गम्भीरतापूर्वक पनि हो, तर मेरो लागि त त्यो केही पनि होइन क्या।
हजुर हजुर
गठबन्धन भने त तपाईँको एउटा के हो त, उनीहरूले त एउटा मिलाउने चिज पो मिलायो त।
हजुर
गठबन्धन भने त त्यो नेताको एउटा माथिल्लो स्तर पो मिलायो त।
हजुर,
अनि जनताको काम गर्ने को हो त? जनतासँग घुलमिल भएर बसेको छ को त? जनताको समस्या कसले बुझेको त? है कि होइन भन्नुहोस् न। अनि तपाईँको के म गठबन्धन, म राजनीतिक दलको भन्दैमा अथवा उनीहरूले जित्छ भन्ने त ग्यारेन्टी के छ त नि?
त्यही त,
केही पनि छैन नि। मैले के गर्दै आएको छु भने त जनताले चिन्ने कुरा हो नि, होइन र?
एकदम।
मैले के गर्छु भनेको पनि जनताले थाहा नि त त्यो त।
यहाँनिर चाहिँ जस्तो अर्को प्रश्न पनि उभिन्छ, जस्तो तपाईँ पहिले पनि काम गरिराख्नु भएको फिल्डमा, जस्तो यो निर्वाचनमा चाहिँ तपाईँ विजयी हुनु भएन यदि भने तपाईँ के यसरी नै काम गरिराख्नुहुन्छ कि?
हजुर हजुर हजुर। मेरो त यो त निरन्तरता भइरहन्थ्यो कि म त आफ्नो स्वार्थभन्दा माथि उठेर गएको हो नि।
हजुर
तपाईँको यो त तपाईँहरूले बुझ्नु भएन। म त अहिले 25 वर्ष एउटा व्यवसाय पनि कस्तो खाले व्यवसाय भने मैले यो देशमा गरेको सिप, आफ्नो हातले गरेको सिप अन्तर्राष्ट्रिय बजारमा मैले पठाएको सिप हो त। निर्यात हामी जस्ता मान्छेले अहिले त यो नेपालको लागि त हामीले त ठुलो काम गरेको त निर्यात काम हो नि त हामीले त, होइन?
हजुर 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 हजुर
निर्यात व्यवसाय हो नि त हाम्रो त, होइन? तर म यति सफल भएको हिजो एउटा तपाईँको त्यो गोर्खा जिल्लाको एउटा अनाकुन्द्रमा जन्मेको मान्छे हो नि त म त।
हजुर,
तर आज काठमाडौँमा आएर आज तपाईँको PhD गर्ने मान्छेले नि यो काम गर्न गाह्रो छ नि, त्यति सजिलो त छैन हेर्नुहोस्, होइन?
एकदम, त्यही त।
यो त ह्यान्डिक्राफ्टको काम हो नि, होइन?
हजुर
एउटा नाकको फुली बन्दैन, बाँकी सारा भएको हामीसँग एनिमल आइटम हरेक मान्छे यसको त नाम भनेर साध्य नै छैन।
हजुर
हेर्नुहोस्, त्यति आइटमहरू बनाउँछु। तर त्यस्तो तरिकाको चाहिँ एउटा IT पढ्नु भएकोले जसरी कम्प्युटरमा डिजाइन बनाइराख्नुहुन्छ भने हामी त हातले काम आफैले बनाएर स्याम्पल आफैले तयार गरेर हामी बनाउँछौँ।
हजुर हजुर हजुर,
हेर्नुहोस्, हरेक कुराहरू त हामी यसरी बनाएर त हामी सफल भएर त्यो अनकुन्दरा जन्मेको मान्छेले आज अन्तर्राष्ट्रिय बजारमा छर्न सक्ने सामान बनाएको छौँ नि त हामीले त। त्यो सिप हामीले त उपलब्ध गरेको छौँ नि त।
एकदम,
गरे असम्भव के छ त, होइन र?
त्यही त।
अब तपाईँको म त हिजो राजनीतिको झोली भएर र हिजो दिन म यो ऊ भनेर सधैँभरि भाषणको कुराको खेती गरेर आएको मान्छे त म होइन।
हजुर
म त एकदम गराउन्ड लेभलबाट, एउटा लेबर लेभलबाट म काम गर्दै गर्दै आइरहेको छु नि। अहिले पनि देख्नु भयो होला यो मान्छे कस्तो छ, कसरी हिँडेको, यही हो मेरो लगाइ खै, मेरो यो अवस्था त यही हो नि, होइन र?
हजुर हजुर,
आखिरमा त अर्कोले त हरेक गरेर चाहिँ तपाईँको सबै ब्रान्डेड कपडा हरेक गरेर चाहिँ तपाईँको चाहिँ 10,000को जुत्ता चाहिँ तपाईँको चाहिँ 10,000को कोट लगाएर चाहिँ हुने के हो र?
एकदम, हजुर।
आखिर त यति शरीर छोपेको त हो, त्योभन्दा त अरू उपलब्ध त छैन। त्यही भएर म यो स्वार्थबाट उठेर जनताको सेवा गर्नलाई चाहिँ म चाहिँ सदाभर तत्पर छु भनेर म चाहिँ आफ्नो व्यवसायलाई साइडमा राखेर, होइन, मेरो लागि त मैले गरिसकेँ त, भोलि मैले स्वर्ग लाने त होइन, होइन?
जस्तो हजुर हजुर हजुर, होइन,
जति सम्पत्ति कमाएको न मैले स्वर्ग त लान्न, आखिर छोडेरै जाने हो। फेरि मर्ने भने त तपाईँको त अनिश्चित काल हो, त्यो त कुन बेला मर्ने थाहा छैन नि त, एक सेकेन्ड पछि पनि जान सक्छु म। अनि किन लोभ गरेर भन्नुहुन्छ क्या?
हजुर,
यति अलिकति खानालाई र यति एउटा टालो लाउनलाई त मलाई त्यसै भएको छ नि। अनि के भोलि केलाई गर्नु छ र?
एकदम,
मैले यहाँ मान्छेले त ए छोरा नातिहरू पुस्तामा पुस्तालाई चाहिँ भएको राज्यको ढुकुटी सबै थुपारेर राखौँ भन्ने एउटा ठुलो योजनामा हिँडेको छ।
हजुर
तर भोलि त्यो बाउले कमाइराखेको सम्पत्ति त्यो छोराले त्यही सम्पत्तिमा खुसी गरेर बस्न त गाह्रै छ कि।
हजुर
अहिलेको कन्डिसन हेर्दा खालि विदेश विदेश किन त नेपालको कुनै पनि सिस्टम नभएर, कुनै पनि सेवा सुविधा नभएर, होइन?
हजुर,
हामी जस्तै व्यवसायले अहिले तिरेको ट्याक्स राजस्व तिर्दैन, यसले कति तिर्यो के तिर्यो, हाम्रो सम्मान के छ त?
त्यही
राज्यले त केही पनि दिँदैन, छ त छैन नि। अनि उनीहरूको यहाँ जति सम्पत्ति भयो भने उनीहरूको सम्मान छैन, सुरक्षा छैन। अहिलेको हेर्नु त ज्याजिदी कति बढेको छ, तपाईँको चाहिँ एउटा हुर्कियाको छोरीहरू चाहिँ आज कलेज गयो बेलुका सद्य आउँछै आउँदैन, कहीँ चाहिँ कुनै आफन्त भोज भतेर पार्टीमा गयो त्यो आउँछै आउँदैन, एउटा राम्रो चाहिँ कसैको छोराहरू यसरी हिँडिरहेको छ भने त्यो जिउँदो आउँछै आउँदैन, विभिन्न किसिमको विकृति त यहाँ त छ त, अपहरणदेखि लिएर विभिन्न, होइन?
छ,
यहाँ त तपाईँको हरेक कुराहरू छ, त्यसको शान्ति छैन, सुरक्षा छैन, हरेक कुराहरू त केही पनि मिलेको छैन। खालि राज्य सत्ता तपाईँको कुर्सी मात्रै भागभन्डाला मात्रै लहरामती भएको छ। हिजो अस्ति मात्रै कति मन्त्रीहरूको कुर्सी गयो, होइन?
हजुर
सबै शर्तै शर्तमा त रहेछ त यहाँ त।
हजुर
त्यो भएर मैले राजनीतिक दल छोडेर साझा उम्मेदवार, सबैको उम्मेदवार, सबैको मनमुटुमा छुने, सबैको काम गर्न सक्ने, सबैको सेवामा सधैँभरि हाजिर हुने, नेता खोज्न सहरमा आउन नपर्ने, गाउँमै सेवा दिन सक्ने हरेक कुराको चाहिँ तल्लो स्तर एउटा ग्राउन्ड लेभलकोसम्म सेवा दिने र त्यहाँको अनुगमनदेखि लिएर त्यहाँको उत्पादन चिजहरूलाई चाहिँ बजार व्यवस्थापन दिने, हरेकलाई रोजगार दिने मेरो प्लान हो।
हजुर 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 हजुर। ठिक छ। यहाँनिर जस्तो तपाईँले अघि भने जस्तो गोर्खा एउटा सुनको थाल होला होइन, तर तपाईँले देखेको गोर्खामा चाहिँ सबैभन्दा नराम्रो चिज के छ विकृति मध्येको?
हजुर हजुर। विकृति मध्येको त भयो त अघि नै भनिहाल्ने, उद्योग कल कारखानाहरू बुढी गण्डकीदेखि लिएर लबर उद्योग त गोर्खा जिल्लामा पर्ने चिज हो नि, त्यो पनि त एउटा विकृतिकै उमा जाने हो नि त, होइन र?
हजुर हजुर
तर सुनको थाल त गोर्खामा त नेपाल अधिराज्यभरि भएको चिज छ नि त, त्यो त नेपाल गोर्खाको मात्रै मैले एउटा सानो सामान्य एउटा चिज गरे कुरा गरे हो तपाईँलाई, होइन?
हजुर हजुर।
नेपाल त एउटा यस्तो देश हो कि तपाईँको सुन्दर देश हो, तर भूगोलले गर्दैन अथवा यहाँको चाहिँ बनावटको एउटा उसले गर्दा पो डाँडा पाखा हरेक छ, त्यही डाँडा पाखा छ के सुन। हेर्नुहोस्, सुन भनेर एकैचोटि मुस्लो आउने त होइन, हेर्नुहोस् होइन, विभिन्न जस्ता खानी दिने, तामा खानी दिने, फलाम खानी, हामीसँग के चाहिँ छैन त भन्नुहोस् त, हो कि होइन भन्नु न?
होइन, त्यही त।
भनेपछि मैले त गोर्खाको मैले एउटा त्यो गाउँमा मेरो एउटा चुनावी क्षेत्र त्यहाँ भएको मैले त्यहाँको मात्रै एउटा एक्जाम्पल हजुरलाई सानो टुक्का मात्रै भनेको यो त होइन।
हजुर। जस्तो नराम्रै कुराहरू मतलब विकृति मध्येका कुराहरू पनि त होला नि, जस्तो विभेद लगायतका कुराहरू।
विकृति त त्यस्तो अब विभेद त तपाईँको जनजाति, दलित महिलाहरू अझै पनि तपाईँको उनीहरूको नाममा एनजिओ आइएनजिओहरूदेखि लिएर यो ठुला बडाहरूले चाहिँ उनीहरूलाई दबाब गरेर अहिले जातीय नाराहरू लगाएर होइन, विकृति त त्यो हो नि।
हजुर हजुर।
त्यो मेन मान्छे राजनीति जब स्तर हुँदैन, जब त्यही तिनीहरूलाई विवाद गरेर चाहिँ अहिले एउटा विभिन्न अर्को पार्टीहरूले अर्को पार्टीले चाहिँ टोपी डोबिरहेको छ होइन, यो भएन त्यो भएन, यो जाति त्यो जाति होइन।
हजुर हजुर
जस्तै अब अस्ति भर्खरको मैले एउटा अनुभव गत चुनावको स्थानीय चुनावमा भोट हाल्न जाँदा कुल देउताहरू भन्ने समय भयो, हेर्नुहोस् आफ्नो थरमा पनि होइन।
हजुर। हजुर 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 हजुर
एउटा सानो इक्जाम्पल हजुरले सोधिएछ, विकृति भने त त्यस्तो हो नि त। तपाईँको चाहिँ यदि तपाईँको चुनाव लड्नलाई त्यहाँ जान्छ भने त्यसले राम्रो काम गर्छ भने त्यसले पैसा बाँड्न किन पर्यो, त्यो गठबन्धन किन गर्न पर्यो होइन?
हजुर। त्यही त पऱ्यो।
राम्रो उम्मेदवार छ भने त्यसै चुनाव जित्छ नि।
हजुर।
किन तपाईँको अहिले मलाई अहिले सबैले चाहिँ टिकट झिक कि टिकट हेर्नुहोस् किन झिक्नु पर्यो मैले? ठिक छ त, म नराम्रो रहेछु, मैले कामै गरेर हिँड्छु त मैले हार्छु त के भयो त?
तपाईँले त्यस्तो कुरा चाहिँ आएको छ, मतलब टिकट चाहिँ विथड्र गर्नु पऱ्यो भन्ने।
हजुर, मलाई त विभिन्न किसिमको थर्काइ आएको छ, विभिन्न किसिमको दबाब आएको छ, विभिन्न किसिमको चाहिँ यहाँ त तपाईँको ज्यान त्यो चाहिँ गुन्डागर्दी हरेक चाहिँ गरेर तेरो ज्यान फाल्देला पनि भनिहाल्नु, मार्देला तँलाई हरेक गरे गर्लान् भनेर चाहिँ विभिन्न किसिमको चाहिँ अब तपाईँको एउटा किसिमको चाहिँ दबाबहरू त आएको छ नि।
हजुर हजुर।
तर तपाईँको चाहिँ त्यो माया गरेर पनि मारिदिन्छ भन्ने शब्द बोल्दा त अलिकति झसङ्ग त हुन्छ नि त मान्छे त होइन।
एकदम।
तर तर्सिन्छ, यो डराउँछ भनेर मलाई त्यस्तो किसिमको दबाब त आएको छ।
हजुर
तर म त हिजोको नि यो देशको पिल्दर हो, यो देशको सेवा हो, सेवक हो म।
हजुर हजुर
किन भन्दाखेरि हिजो पनि म तपाईँको यो देशको नेपाली सेनामा म जागिर खाएर आएको मान्छे हो।
हजुर।
यो ज्यान यो शरीर त मेरो त नाफाको हो, यो शरीर मेरो नाफाको शरीर हो।
एकदम।
आज यो शरीर त म यति भाग्यमानी ठान्छु नि, आज आम नागरिकको सेवा गर्न पाउने रहेछ र बाँचेको रहेछ।
हजुर
तर मेरो यहाँ गिजा छैन होइन, मेरो टाउको फुटेको छ हेर्नुहोस् होइन, दाँत मैले अर्को दाँत नक्कली दाँत हालेको छु हेर्नुहोस्।
हजुर हजुर
तर म बाँच्न देखेको चाहिँ आज आम जनता आदरणीय बुवा मम्मी दाजुभाइ दिदीबहिनीलाई मैले सेवा गर्नलाई चाहिँ बाँचेको रहेछ। मेरो यो दोस्रो जीवन हो, मलाई किन डराउनु पर्यो?
हजुर
त्यहाँमाथि मेरो त तीन भाइ छोराहरू छन्, मैले त चारजना छ, म एउटा मऱ्यो भने अरू त बाँकी त छन् नि त।
हजुर।
मैले त एउटा इतिहास, एउटा यो मान्छेले यस्तो बोकेर यो गर्थ्यो भने मेरो त ती मान्छेहरूले त भोलि ती छोराहरूले त तिनीहरूको विरुद्धमा त लाग्छ नि होइन र?
एकदमै एकदमै।
अनि त्यो ती छोराहरू मात्रै नभइकन आम नागरिक अब पब्लिक त मेरो बारेमा छ नि त।
हजुर।
आज एउटा व्यक्तिले थर्काएर मलाई हुने चिज होइन, म त एउटा व्यक्तिको लागि उम्मेदवार बने त होइन, मैले आम आदरणीय बुवाआमा दाजुभाइको लागि बने हो नि, त्यहाँको दुःख पाएको समाजको लागि हो नि त, त्यहाँको चाहिँ उद्धार गर्नको निम्ति होइन, त्यहाँको चाहिँ हरेक विकृतिलाई चाहिँ त्याग्नको निम्ति, त्यहाँको हरेक पछाडिको वर्गहरूको चाहिँ मुद्दाको लागि म त अगाडि बढे हो नि त होइन।
होइन। हजुर हजुर
उहाँहरूसँग हरेक कुराको मेरो मन सबै कुरा सम्पूर्ण त नहोला, म पनि हरेक कुराको बुद्धि त नहोला मलाई, तर हरेक विज्ञहरूदेखि लिएर त्यहाँको हरेक चाहिँ तपाईँको बुद्धिजीवीहरूसँग म केही सुझावहरू लिएर हरेक उहाँहरूको सल्लाह सुझाव लिएर म काम गर्न चाहन्छु र त्यो समाजको काम गर्नको निम्ति यो ज्यान अझै पनि म बलिदान दिन तयार छु।
हजुर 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 हजुर। यहाँनिर चाहिँ जस्तो गोर्खाकै परिवेशलाई लिएर हेर्दाखेरि हाम्रो तपाईँको क्षेत्र नम्बर 1 को ख पर्छ होइन, त्यो अन्तर्गत तपाईँको चारवटा गाउँपालिका पर्छ।
हजुर हजुर पर्छ। हजुर
चारवटा गाउँपालिकामा पनि योभन्दा अगाडि भएको स्थानीय चुनावहरूमा पनि लगभग राजनीतिक दलहरूको बाहुल्यता छ होइन।
हजुर छ।
अनि त्यो बिचमा पनि तपाईँ कम्पिट गरिराख्दाखेरि तपाईँलाई जनताप्रति नै भरोसा छ भनेर भनौँ होइन, त्यही बुझौँ।
अनि अर्को कुरा चाहिँ के छ जस्तो भनेदेखि अहिले चाहिँ यो माहौल जस्तो धेरैजना मान्छे स्वतन्त्रमा उठ्ने माहौल छ होइन।
हजुर
तपाईँ एउटा सङ्घीय हिसाब मतलब प्रदेशकै हिसाबले पनि उठिराख्दाखेरि होइन, तपाईँ त भोलि एउटा खालको चाहिँ प्रदेश सभामा जाने हो होइन।
हजुर।
अनि मान्छेहरूको चाहिँ के भनाइ छ भने यदि म पार्टीबाट गएँ भनेदेखि चाहिँ मेरो भनाइ अथवा मैले चाहेको कुरा चाहिँ त्यहाँ लागु हुन सक्ला, किन भन्दा प्रदेशको एउटा कानुन बन्छ, त्यसमा चाहिँ तपाईँहरूको विचार विमर्श हुन्छ, बहस हुन्छ। अनि स्वतन्त्रबाट गएका व्यक्तिहरू चाहिँ अल्पसङ्ख्यकमा पर्छन्, त्यो भएर पार्टीलाई रोज्नुपर्छ भन्ने भनाइ पनि छ। तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ?
तपाईँलाई अब यो त सजिलो कुरा भयो नि। देख्नु हाम्रै अब गण्डकी प्रदेशको अवस्थामा हिजो दीपक मनाङ्गीजीले चाहिँ अब यो स्वतन्त्रबाट उठ्नु भयो होइन र, किन निरन्तरता मन्त्री खान पाउनुभयो त?
एकदम। हजुर।
के स्वतन्त्रले चाहिँ नपाउने भनेको चाहिँ उसको अधिकार हुँदैन र?
एकदम।
के कानुनमा चाहिँ त्यहाँ गएको हुँदैन भनेर लेख्नु पऱ्यो?
हजुर।
कानुन चाहिँ फेरि चाहिँ तपाईँको बदल्न पऱ्यो होइन?
हजुर। होइन, जे होस् विचार विमर्श हुँदाखेरि चाहिँ अल्पमतमा परिन्छ कि भन्ने कुरा हुन सक्ला नि त।
अल्पमतमा किन पर्ने? तपाईँको जनताको काम गर्ने हो नि त, कुर्सी नै ठुलो कुरो होइन नि त, मन्त्री नै ठुलो कुरो त होइन नि त।
हजुर। होइन, त्यहाँ त भोलि संसदमा चाहिँ जाँदाखेरि तपाईँको त पार्टीका मान्छेहरू पनि जान्छन् होइन, अनि उहाँहरूसँग विचार नमिल्दा स्वतन्त्र व्यक्तिलाई गाह्रो पर्ला नि त्यहाँनिर भने।
हजुर, कसरी गाह्रो चाहिँ केमा पर्ने?
जस्तो विचार नमिलेपछि त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब अल्पमतमा परिन्छ कि भन्ने हो।
कि त्यो भित्र होइन अल्पमत कसरी पर्ने, केमा पर्ने? तपाईँको चाहिँ आएको अधिकार आउने बजेट त्यो ठाउँमा चाहिँ म काम गर्छु, मलाई बजेट चाहियो, यहाँ यो समस्या छ, यो समाधान गर्नु पऱ्यो भने मेरो लागि मेरो घर बनाउनलाई माग्ने जाने होइन नि त मैले त होइन, मैले त समाजको लागि माग्ने हो नि, त्यहाँको जनताको लागि माग्ने हो।
हजुर। होइन।
त्यहाँको चाहिँ स्थानीय लेभल कहाँ कहाँ कुन कुन कमजोरी छ, कहाँ कहाँ चाहिँ अहिले गत गएको बर्खामा कतिवटा पहिरो गयो, त्यहाँ के गरे, अहिले म बाहिर हुँदैन त त्यहाँको चाहिँ समस्या सेवामा अथवा त्यहाँको चाहिँ पहिरोहरूको उद्धार गर्ने क्रममा त मैले त्यही ठाउँमा म अहिले बाहिर हुँदा पनि गएर मागेर बजेट हाल्न त सफल पाएको छु नि त म।
हजुर। हजुर।
अहिले पनि तपाईँको 9वटा पुल त मेरो क्षेत्रमा हाले, मेरो ठाउँमा हाल्न सफल मागे त पाइन्छ नि त्यो, चोरे त दण्ड पाइन्छ हेर्नुहोस्, मागे त राज्य पाइन्छ हेर्नुहोस् होइन।
पाइन्छ। एकदम एकदम एकदम।
त्यहाँ त अल्पसङ्ख्यक के कारणले पर्ने, म कसो के हो र? मेरो त अधिकार कुरो हो नि त्यो त, जनताको मतको अवहेलना हो नि त्यो। तपाईँले भन्नुभएको जुन शब्द त त्यो त अवहेलना, जनताको मतको कुरा हो त्यो त।
हजुर। हजुर।
मेरो रहरले जान खोजे होइन नि त्यहाँ त होइन, म त जनताको चाहना अनुसार पो जान लाग्यो त।
एकदम। तर त्यहाँ सबै तपाईँको जस्तै विचार भएका मान्छेहरू आउँछन् भन्ने हुँदैन नि त, योग्य मान्छे मात्रै पुग्छन् भन्ने।
अनि हो त्यस्तो व्यक्ति नआएको भएर तिनीहरूलाई हामीले सिकाउनुपर्छ। अब हेर्नुहोस्, यो हो, यो यस्तो हुनपर्छ भनेर हामीले सिकाउने हो कि त्यो।
हजुर।
हामी त एक्जाम एजै त त्यहाँ चाहिँ तपाईँको हाम्रो नमुना हो कि त्यो एउटा। हेर्नुहोस्, म अहिले अब तपाईँको अब नमुना भन्नाले अलिकति चाहिँ तपाईँको चाहिँ बालेनजीले चाहिँ यहाँ यत्रो योजना चाहिँ काठमाडौँ हिजो त हराएको सम्पत्ति उहाँले किन खोज्ने, त्यो पहिला भन्नुभएको थियो र उहाँले।
हजुर। थिएन।
अनि हिजो त्यस्तो चलेका ठुला पार्टीका नेताहरू भएको थियो नि त यहाँ त होइन र।
हजुर।
तर मैले उहाँको एक्जाम्पल मैले लिएको होइन, तर सामान्य एउटा कुरा गरेको होइन र।
हजुर। हजुर।
भनेदेखि गरे असम्भव के छ कि हामी यत्तिकै यति ठुलो भए त होइन होइन, बिस्तारै सानो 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 भएर हामी ठुलो भयो नि।
ठिक छ। होइन होइन। हजुर।
तर बुझ्दै बुझ्दै आउँदै गर्ने क्रममा हो नि। हामी नर्सरीबाट एकैचोटि एसएलसी दिए त होइन, एसी अहिलेको बच्चाले एसी दिन आएको होइन नि, होइन त 10 वर्ष 12-13 वर्ष बिताएर आएको हुन्छ होइन र।
होइन। हजुर। र हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ राजेन्द्रजी।
हजुर,
अन्त्यमा चाहिँ तपाईँले मैले सोध्न छुटाएका अथवा तपाईँले भन्न बाँकी रहेका केही कुरा छन् भने जनतालाई तपाईँले भनिदिनुहोस् न त।
मैले अब अरू कुराहरू त छँदैछ, यस्ता कुरा त धेरै छन्, जति कुरा गरे पनि आइरहेको छन् होइन, त कुरामा सीमित गर्नु भएन होइन।
हजुर।
म आदरणीय बुवा मम्मी दाजुभाइ तथा दाजुबहिनीहरू सबैलाई मैले के आह्वान गर्न सक्छु भने, म के भन्छु भने आज तपाईँको मिडिया मार्फतबाट अब त्यहाँ जुन अहिले उम्मेदवारहरू जतिजना उठेको छन् ती उम्मेदवारहरू मध्येमा को चाहिँ कस्तो छ त, कसले त्यो गाउँको लागि, त्यो ठाउँको लागि, त्यहाँ समाजको लागि उसले टाइम दिन सक्छ, त्यहाँ हरेक काम गर्न सक्छ, यहाँभन्दा अगाडि कसले के गरेको छ उहाँले त्यो मूल्याङ्कन गर्नु पऱ्यो एउटा कुरा।
हजुर। हजुर।
दोस्रो नम्बरमा आज 30-31 वर्ष हामी किन पछाडि परिराखेका छौँ, कस्तो मान्छेलाई हामीले जिताएर पठाइराखेका छौँ होइन, त्यो किसिमको उहाँले त्यो मूल्याङ्कन गर्नु पऱ्यो। तेस्रो नम्बरमा छोरी दान दिनु, हरेक अब तपाईँको चाहिँ विभिन्न किसिमका सम्पत्तिहरू दान दिनु आफ्नो ठाउँमा रह्यो, त्यो सामूहिकमा दान दिइन्छ भने यो मतदान भने त एउटा सेपरेट कोठा गएर दिने दान हो होइन।
हजुर। हजुर।
30-31 वर्ष त हामीले त्यो दिएको मतदान होइन, हामीले दिएको मतदानले हामी आफै रोएर हिँड्न परेको अवस्था छ अहिलेसम्म।
हजुर।
हामी कुनै परिवर्तन हामी कहीँ केही हुन सकेको अवस्था छैन। त्यो आदरणीय बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा आह्वान गर्छु, मङ्सिरको 4 गते त्यो मिस्टेक गऱ्यो भने यहाँ विगतमा जस्तो पछाडि पऱ्यौँ हामी फेरि पनि पछाडि पर्छौँ।
हजुर।
इभन मेरो गल्ती छ, म नराम्रो छु होइन, मैले विभिन्न किसिमको विकृतिहरू मैले चाहिँ फैलाएर हिँडेको छु भने मलाई पनि मत नदिनुहोस् होइन, मलाई त नउठ तर नआइज पनि भन्दै हुन्छ मलाई, होइन, प्रष्ट रूपमा मलाई भन्दै हुन्छ, म किन जाने, मैले काम गर्न सक्दिनँ, समाजलाई सेवा दिन सक्दिनँ भने म किन जाने, होइन र?
हजुर। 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 एकदम।
अनि त्यसपछि मैले तपाईँको मिडिया मार्फतबाट मैले सम्पूर्णलाई मैले चाहिँ आउने मौसी 4 गतेको निर्वाचनमा हामी यहाँ झरेको चाहिँ मत मध्येमा नि दुई तिहाई मतले जिताउनुहुन्छ नि मलाई विश्वास छ।
हजुर।
म उहाँहरूकै आह्वानमा, उहाँहरूकै आशामा र उहाँहरूकै भरोसामा र उहाँहरूले गरेको कुरामा र अथवा उहाँले आदेश दिनुभयो तपाईँले उम्मेदवार दिनुपर्छ, होइन, तपाईँ उठ्नै पर्छ, तपाईँ आउनै पर्छ भनेर उहाँहरूकै आदेशमा मैले उम्मेदवार दिएको हो।
हजुर। हजुर।
मलाई विभिन्न किसिमको मान्छेहरूले चाहिँ उम्मेदवार झिक भन्दा मैले नझिकेको उहाँहरूकै आधारबाट हो।
हजुर।
म अनि तपाईँकै मिडिया मार्फतबाट मैले आदरणीय बुवा मम्मीलाई अत्यधिक मतले जिताउनुहोस्, तपाईँहरूको सेवा म बन्न चाहन्छु, तपाईँहरूको रोकिएका कामहरू म गर्छु।
हजुर। हजुर। हजुर।
तपाईँहरू अब सहरमा नेता खोज्न आउनु पर्दैन, नोकर तपाईँकै घरमा आउँछ।
हजुर।
अहिलेसम्म हामीले राजा मात्रै होइन कि हरेक नेतालाई महाराजा बनायौँ, त्यो भएर हामीले दुःख पाएको छौँ।
हजुर।
त्यही भनेर म चाहिँ जनताको अगाडि तपाईँको मिडिया मार्फत यो म्यासेज लैदिनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
तपाईँको चुनाव चिन्ह के छ त्यो पनि बताइदिनु जनतालाई।
ए मेन त मेरो त होइन चुनाव चिन्ह नै रह्यो।
हजुर।
हेर्नुहोस्, यस्तो चिन्ह पाएँ कि त्यो मेरो भाग्यले पनि साथ दियो कि हेर्नुहोस्, होइन।
हजुर। हजुर हजुर हजुर।
किन त भन्दाखेरि पानी बिना त किन अहिले बोल्दैछु प्यास लागिरहेको छ, फेरि पानी चाहियो, फेरि पानी कहाँ जाने त भन्दाखेरि धारामा, पानीमा धारा छ पानी त हेर्नुहोस्।
हजुर। हजुर। धारामा पाइन्छ। हजुर हजुर। अँ अँ।
अनि पानी धारा यस्तो चिज हो कि टोइलेटमा जाँदा नि पानी धारा चाहिने, किचनमा जाँदा नि पानी धारा चाहिने, होइन।
एकदम।
अनि बाहिर जाँदा तपाईँको चाहिँ एउटा ट्याङ्की बनाएर लिएर आउँदा पनि पानी धारा चाहिने, जता पनि पानी धारा चाहिने कि हेर्नुहोस्।
चाहिन्छ। हजुर।
आवासिक नारा चाहिँ तपाईँको बाहिर अहिलेसम्म एक धुरी एक धारा बनिया, कहीँ धारा छ पानी छैन, कहीँ पानी छ धारा छैन।
हजुर। हजुर। छैन। अँ।
अब त्यसको सपना पुरा गर्ने भने त मै हो, होइन।
हजुर।
त्यो भाग्यले पनि साथ दिएको, अनि आदरणीय बुवा मम्मीको आशीर्वाद पनि मैले पाएको क्या हेर्नुहोस्।
हजुर।
त्यो सम्झिने चिज के सबै। अब भोट केमा हाल्न जाने भन्दा त पानी धारामा हेर्नुहोस्।
हजुर।
अहिलेसम्म रुखले नि अब कहिले भाँचिया, कहिले पहिरो गएको, कहीँ केही भएको छैन, हरियो गरे।
हजुर।
सूर्यले पनि कहिले घामले अब कहिले चाहिँ अब तपाईँ घाम बेसी चर्किया, कहिले के गरे कहिले के गरे, यस्ता विभिन्न चाहिँ तपाईँको चाहिँ झन्डै 80-85वटा चाहिँ राजनीतिक दलहरूको आएको छ।
हजुर।
अनि ती चुनाव चिन्हहरू त राम्रै होला, तर अब त्यो राम्रो मध्येमा नि अहिले पानी धारा एकदम झन् राम्रो भयो क्या, झन् महा राम्रो भयो क्या हेर्नुहोस्।
ए ए।
अनि त्यही भएर मेरो चुनाव चिन्ह चाहिँ पानी धारा, होइन।
हजुर। पानी।
पानी धारामा चाहिँ मत हालिदिनुहुन्छ, सबले हालिदिनुहुन्छ, सबलाई थाहा छ। त्यो मैले त खास वास्तवमा प्रचार गरेर पनि जानु पर्दैन हेर्नुहोस्, होइन।
हजुर। चिनिसकेको छ।
अटोमेटिक सबैले चिनिसकेका छन्, होइन।
हजुर।
उयो अब त मैले त कति कति ठाउँमा कतिपय घरमा नपुगेको ठाउँमा कतिपय ठाउँमा चाहिँ म अब न म उठेको है भनेर जानकारी को उठ्यो हो त, पानी धारा त छ, अनि त्यो पानी धारा लिएर आउने मान्छे चाहिँ को हो भने मैले चिनाउनु जाने मात्रै हो हेर्नुहोस्।
हजुर। हजुर।
मेरो त भन्ने हो नि, तपाईँको दुई तिहाई बहुमत आउँछ कि मेरो चाहिँ त्यस्तो तपाईँहरूले सोचे जस्तो एउटा स्वतन्त्र उम्मेदवार उठे, पाँच दलीय गठबन्धन पनि छ, अनि तपाईँको चाहिँ त्यत्रो अहिलेको राष्ट्रमा चलेको ठुलो एमालेको पार्टी पनि छ, होइन, सबैजना छ, त्यति ठुल्ठुलो छ नि भनेर एउटा स्वतन्त्रलाई एउटा अलिकति मान्छेले हेप्ने हेला गर्ने ऊ छ नि, तर त्यो चाहिँ तपाईँको एकदम गलत छ क्या यो सोचाइ चाहिँ, होइन।
हजुर। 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 हजुर।
तर मैले चाहिँ तपाईँहरूलाई प्रश्न भन्दाखेरि मैले जित्ने मत भने चाहिँ अरूको भन्दा डबल मतले मैले जितेको हुन्छु ल, त्यो चाहिँ किनभने हस् धन्यवाद तपाईँ।
हजुर। हस् हस्, धन्यवाद है, कार्यक्रमको लागि समय दिनुभयो। हस्, धन्यवाद।
स्वच्छ स्पर्धा।